ल हेर्नुहोस् है त, यो 정보 र 문화, यो च्याप्टरको 정보 문화 चाहिँ के छ भने 배달 앱 भन्ने छ है। 배달 앱 भनेको डेलिभरी एप्लिकेसन है। यो 20 च्याप्टरको, यो 20 च्याप्टरको 정보मा चाहिँ 배달 앱 सम्बन्धी छ। यसको व्याख्या गरौँ है त। 한국은 कोरिया चाहिँ 음식 배달 문화가 매우 발달한 나라입니다। कोरिया चाहिँ 한국은 भने कोरिया चाहिँ 음식 배달 भनेको खानाको डेलिभरीको 문화 भनेको संस्कृति, खाना अर्डर गरेर खानेकुरा डेलिभरी गर्ने संस्कृति चाहिँ 매우 भनेको ज्यादै धेरै, ज्यादै बढी, 발달하다 भनेको विकास हुनु, 발달한 나라 भनेको यो 발달한 나라 भनेको विकास भएको देश हो। 전화나 앱을 통하여, 전화 भनेको फोन अथवा एप भनेको एप्लिकेसन, 통하여 भनेको मार्फत, फोन अथवा एप्लिकेसन मार्फत 원하는 음식 भनेको छ है। 원하는 음식 भनेको चाहेको खाना है, 원하다 भनेको चाहनु, 원하는 음식 भनेको चाहेको खाना, 원하는 장소 भनेको चाहेको ठाउँतिर, चाहेको खाना चाहेको ठाउँतिर, 빠르다 भनेको छिटो, 빠르고 भनेको छिटो र 간편하게 भनेको छ। 간편하게 भनेको सहज सरल ढङ्गबाट, सजिलै भन्नु खोजेको हैन, सजिलै गरी 배달 시킬 수 있습니다। 배달 भनेको डेलिभरी, 시키다 भनेको अर्डर गर्नु, 시킬 수 있습니다 भनेको अर्डर गर्न सकिन्छ। केबाट? यो 앱을 통해 전화 अथवा एप्लिकेसन मार्फत चाहिँ 원하는 음식 भनेको चाहेको खाना, 원하는 장소로 भनेको तपाईँको चाहेको ठाउँतिर छिटो सजिलो सरल ढङ्गबाट 배달 시킬 수 있습니다 order गर्न सकिन्छ। 특히 भनेको विशेष गरी, 최근에는 भनेको आजभोलि चाहिँ 배달 앱 भनेको 배달 एप्लिकेसन, 등장으로 भनेको विकास भएर देखा परेर है, त्यो आजभोलि चाहिँ 배달 एप्लिकेसन नै देखा परेर हैन। 음식을 배달 시키는 것은, 음식 भने खाना, 배달 भनेको अर्डर गर्नु, 배달 시키다 order गर्नु, 배달 시키다 भनेको डेलिभरी चाहिँ अर्डर गर्ने कुरा, ने नुन गतले जनाउँछ ने कुरा चाहिँ 더욱 भनेको अझै 편리해졌습니다। 편리하다 भनेको सहज हुनु, 편리하다 भनेको सहज हुँदै जानु, 해지다 भनेको अब सहज हुँदै गइरहेको छ भन्न खोजेको। आजभोलि चाहिँ अझै बढी सहज हुँदै सरिलो सरल ढङ्गबाट अगाडि बढिरहेको छ है। अब नर्मली भनेको के भयो यसले भने कोरियामा चाहिँ 한국은 음식 배달 문화가 발달한 나라입니다। कोरियामा खानेकुरा अर्डर गर्ने विकास भएको देश हो। छनवाना एप्पल थोङ्गायो भनेको फोन अथवा एप्लिकेसन मार्फत 원하는 음식 भनेको चाहेको खाना, 원하는 장소로 भनेको चाहेको ठाउँतिर, 빠르다 छिटो, 빠르고 छिटो गरेर, 간편하게 गेले जनाउँछ री जनाउँछ सजिलै गरी, 배달 시킬 수 있습니다 भनेको अर्डर चाहिँ तपाईँले डेलिभरको चाहिँ अर्डर गर्न सक्नुहुन्छ। 특히 विशेष गरी 최근에는 भनेको आजभोलि चाहिँ 배달 앱 등장으로 भनेको छ। 배달 앱 भनेको 배달 एप्लिकेसन, डेलिभरी गर्ने एप्लिकेसनहरू चाहिँ 등장으로 भनेको देखा परेर विकास भएर 음식을 भनेको खाना, 배달 सिकिनु गत भने खाना अर्डर गर्ने कुरा चाहिँ थौक अझै 편리해졌습니다 भनेको सरल सहज हुँदै गएको छ। यो लाइन बुझ्नुभयो है, ठिक छ। अब तल जाउँ। 배달 앱을 이용하면, 배달 एप्लिकेसन चाहिँ प्रयोग गर्नुभयो भने 식당과 메뉴에 대한 정보를 손쉽게 얻을 수 있습니다। तपाईँले एप्लिकेसन यो यस्तो खालको एप्लिकेसन प्रयोग गर्नुभयो भने 식당과 मेनु, 식당 भनेको खाना पाउने त्यो रेस्टुरेन्ट र मेन्यु भनेको मेन्यु, खानाको मेन्युहरू कुन कुन खाना छन्, कुन कुन खानाको बारेमा त्यहाँ लेखेको छ भनेर त्यो बारेमा, ध्यान भनेको बारेमा, 정보 भनेको जानकारी चाहिँ 손쉽다 भनेको सजिलै सरल ढङ्गबाट औँलामा गर्न सक्ने गरी भन्छौँ नि होइन, हो सजिलै चाहिँ तपाईँले 얻을 수 있습니다 भनेको अत्ता भनेको प्राप्त गर्नु, 얻을 수 있습니다 भनेको प्राप्त गर्न सक्नुहुन्छ। के प्राप्त गर्न सक्नुहुन्छ? यो अत्ता भनेको प्राप्त गर्नु हो। 정보, 정보 भनेको जानकारी, जुन अहिले हामीले 문화 र 정보 पढेछौँ नि त, 정보 भनेको जानकारी हो, जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ। के को बारेमा? 식당, यसरी 식당, सरी, 식당 र मेनु, खानाको मेनुको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। के मार्फत? 배달 앱 मार्फत, फेदाल एप मार्फत है त।
अनि सायङजा दुरुन भनेको सायङजा भनेको प्रयोगकर्ताहरू है, सायङजा भनेको थाहा छ नि, सायोङजा भनेको प्रयोगकर्ताहरूले चाहिँ फेदाल एप थोङे भनेको फेदाल एप मार्फत, यो थोङे भन्ने शब्द छ नि, थोङहे भनेको मार्फत जनाउँछ, मार्फत। हानसिक भनेको कोरियन खाना, छुङसिक भनेको तपाईँको छुङसिक भनेको छ नि, यो छुङसिक, हानसिक कोरियन खाना, छुङसिक भनेको चाइनिज खाना, यो याङसिक भनेको पश्चिमी शैलीको खाना है, र फुनसिक भनेको फास्ट फुडहरू, यताउता खाजा साजा फास्ट फुडहरू भन्नु खोजेको आदि चाहिँ। एर छोङ्न्युए उम्सिक भनेको छ, एर भनेको विभिन्न, छोङ्न्यु भनेको प्रकारको, उम्सिक भनेको खाना, जुङ भनेको मध्येमा, यी विभिन्न खानाहरू मध्येमा आफूलाई मनपर्ने कुन खाना हामीले अर्डर गरेको छौँ त्यो खानाहरू मध्येमा छासिनी ओन्हानुन उम्सिक भनेको छ। छासिन भनेको लेख्नु होला सेल्फ, आफू, आफूले ओन्हानुन भनेको चाहेको, उम्सिक भनेको खाना चाहिँ सन्थेक हाय भनेको छ नि, सन्थेक हादा भनेको छनौट गर्नु है, त्यसलाई छानेर फेदाल सिकिल सिस्टमिदा भनेको डेलिभरीको लागि चाहिँ अर्डर गर्न सकिन्छ। छुमुन हाल्तेनुन, छुमुन हादा भनेको अर्डर गर्ने बेलामा है, छुमुन हादा र सिकिँदा एउटै है। छुमुन हाल्तेनुन थारुन सायुङजा दुरुन भनेको अरू मान्छेहरू पहिला नै प्रयोग गरिसकेका, थारुन सायुङजा दुरुन अरू व्यक्ति प्रयोगकर्ताहरूले चाहिँ नामगिन भनेको नामगिदा भनेको थाहा छ, नामगिदा भनेको छोड्नु हो, नामगिदाको दा हटाएर नामगिन भन्यो भने छोडेको, अनि फेङजम भनेको छ नि, भन्छ फेङजम है, फेङजम भनेको चाहिँ भ्यालुएसनका पोइन्टहरू, उनीहरूको रिभ्यूहरू है, यो रिभ्यू भनेको छ नि, जस्तो मैले अब कुनै कुरो लिएँ, त्यो कुरो मलाई मन पर्यो भने मैले राम्रो छ, यस्तो छ, उस्तो छ भने मैले मेरो ओपिनियनहरू, मेरो विचारहरू राख्छु, मेरो मूल्याङ्कन त्यहाँ राख्छु। रिभ्यू भनेको मेरो भ्यूहरू, मेरो भिजन के छ, मेरो उ के छ, त्यस्तो बारेमा के कन्सेप्ट छ त्यो लेख्छु नि मैले हो। सायङजा दोरी भनेको प्रयोगकर्ताहरूले पहिला प्रयोग गरिसकेका है, नामगिन भनेको छोडेका, फेङजम वा रिभ्यूहरू, छामगो हाय भनेको त्यसलाई सपोर्ट गरेर, त्यसलाई रिफरेन्सको रूपमा लिएर, त्यसलाई आफ्नो के भन्छ प्रयोगमा लिएर, रिफरको रूपमा लिएर चाहिँ आसिन एगे भनेको आफूलाई मान्नु मेनु, मलाई मिल्ने मेनु चाहिँ खोरुल सिस्टमिदा भनेको छनौट गर्न सकिन्छ। खोरुदा भनेको पनि छान्नु हो, खोरुदा भनेको पनि खोरुदा छान्नु है। अब जस्तै खिम्ची चिगेला नाम सुनिरहनु भएको खाना तपाईँले खिम्ची चिगे नाम सुन्नुभयो, अब तपाईँलाई खिम्ची चिगे कुनै रेस्टुरेन्टको मन पर्यो कि परेन भन्ने कुरो, अब जस्तै ए ल तपाईँले सौल रेस्टुरेन्टको सौल सिक्ताङको मेनु हेर्नुभयो है, सौल सिक्ताङको मेनु हेर्नुभयो र मैले पहिला खाइसकेको रहेछु खिम्ची चिगे र त्यो सौल सिक्ताङको खिम्ची चिगे मलाई मन परेको रहेछ, यो राम्रो छ, यस्तो छ, उस्तो छ भनेर मैले लेखेँ, अनि तपाईँले पनि खोज्नुभयो अनि त्यही सौल सिक्ताङकै खिम्ची चिगे खान खोज्नुभयो, अनि त्यहाँ चाहिँ मेरो भिजन देख्नुभयो, मैले गरेको कमेन्ट देख्नुभयो भने ए ल अरूले पनि खाएको रहेछ, उसलाई मन परेछ, सायद मलाई पनि मन पर्छ होला भनेर तपाईँले किन्न सक्नुहुन्छ। अथवा मलाई मन परेको रहन्छ, राम्रो रहन्छ, पिरो रहन्छ, मिठो रहन्छ, यो खाएपछि मलाई यस्तो भयो, गडबड भयो भनेर मैले लेखेँ भने तपाईँले नकिन्न सक्नुहुन्छ। हो, त्यो भनेको नै यो फेङजम हो, नामगिन फेङजम भनेको त्यो र रिभ्यू भनेको मेरो भिजन, छामगो हाय भनेको त्यसलाई रिफरको रूपमा लिएर, सन्दर्भको रूपमा लिएर, त्यसलाई सब आफ्नो उको रूपमा लिएर चाहिँ होइन, त्यसको सन्दर्भको रूपमा लिएर छासिनेगे भनेको आफूलाई मान्नुन भनेको मिल्ने होइन, आफूलाई मिल्ने मेन्यु भनेको मेन्यु चाहिँ खोरुल सिस्टममा छान्न सकिन्छ। यो लाइन पनि भयो। अब अर्को लाइन है त, फेदाल एबुल हेन्गुम, फेदाल एप भनेको यो फेदाल डेलिभर गर्ने एपबाट चाहिँ हेन्गुम भनेको नगद पैसा, सिन्यङकादु भनेको क्रेडिट कार्ड, खानपेन खेल्जे भनेको सरल भुक्तानी, यो खेल्जे भनेको भुक्तानी, खानपेन भनेको सरल टाइपको भुक्तानी, युदे फोन खेल्जे भनेको मोबाइल फोनबाट गर्ने भुक्तानी दुङ आदि। थाइङहान खेल्जे सुदान भनेको छ, थाइङहान भनेको विभिन्न प्रकारको खेल्जे भनेको भुक्तानीको, सुदान भनेको के भन्छ सुदान भनेको माध्यमकै माध्यम है। खेउथोङ सुदान पढ्यो भने हामीले खेउथोङ सुदान है, खेउथोङ सुदान भनेर पढाएको थियौँ नि, यातायातको साधन भनेर पढाएको थियौँ नि, हो यातायातको माध्यमहरू। त्यस्तै गरेर खेल्जे सुदान भनेको भुक्तानी गर्ने माध्यमहरू, भुक्तानी गर्ने तरिकाहरू भन्नु खोजेको है यहाँ चाहिँ। हो चाहिँ छियोन हागी ते मुन्ने भनेको प्रदान गरेको, त्यस्तो उपलब्ध गराएको कारण त्यस्ता भुक्तानी गर्ने सिस्टमहरू चाहिँ उपलब्ध गराएको कारणले सायङजा दुरी भनेको हामी प्रयोगकर्ताहरूले चाहिँ फेन्ली हागे भनेको सहजै, फेन्ली हागे सहजै खेल्जे हाल्सु सुविधा भने भुक्तानी गर्न सकिन्छ। खेदागा भनेको साथसाथै, यसको साथै छोम इयोङजा दुलेगे भनेको छ नि। छोम इयोङजा दुलेगे भनेको पहिलो प्रयोगकर्ता, फर्स्ट प्रयोगकर्ताहरूलाई चाहिँ हारिन हे जुगना डिस्काउन्ट पनि दिने र कुपन जुनुन भनेको कुपनहरू पनि दिने, विभिन्न किसिमका डिस्काउन्ट कुपनहरू, एक्स्ट्रा कुपनहरू पनि दिने आदि। थाङ्गान हेथेक छेगोङ हागिदो हामीदा, थाङ्गान भनेको विभिन्न प्रकारको यो हेथेक भनेको फाइदाहरू, सुविधाहरू है, बेनिफिटहरू चाहिँ छेगोङ हागिदो हामीदा भनेको उपलब्ध पनि गराउँछन् भनेको छ। तुहान यो छौम इयोङजा दुलेगे भनेको के हो भने जस्तै तपाईँले यो सौल सिक्ताङको मेनु तपाईँले पहिलोचोटि, आज पहिलोचोटि यो अर्डर गर्दै हुनुहुन्छ भने तपाईँलाई 10% डिस्काउन्ट दिने भन्न खोजेको कि। कहिलेकाहीँ हाम्रो नेपालतिर पनि कुनै कुनै बैङ्कले यो बैङ्कबाट खानेपानीको पैसा तिर्नुभयो भने यति पर्सेन्ट डिस्काउन्ट, मोबाइलमा टपअप गर्नुभयो भने यति पर्सेन्ट डिस्काउन्ट भनेको हुन्छ नि, त्यस्तै हो यो भनेको नि। छौम सायङजा इयोङजा दुलेगे हारिन हे जुगना डिस्काउन्ट गरिदिने, कुपन जुनुन भनेको कुपन पनि दिने, थाइङन हेतेक भनेको विभिन्न किसिमका फाइदाहरू चाहिँ बेनिफिटहरू चाहिँ छेगुङ हागिदो हामीलाई उपलब्ध पनि गर्छ। तुहान फेरि छुमुनान उम्सिक हेन्जे छोरी जुङिन्जी, छुमुनान उम्सिक भनेको अर्डर गरेको खाना चाहिँ हेन्जे अहिले, छोरी जुइन्जी भनेको जुङिन्जी भनेको छोरी हादा भनेको पकाउनु, जुङ्गिदा भनेको पकाइरहेको हो क्या, जुङ्गिदा भनेको आइएनजी जनाउँछ। जस्तो सुअप जुङ्गियो, सुअप जुङ्गिएयो भन्यो भने तपाईँले के बुझ्न पर्छ भने जुङ्गियो, सरी जुङ्गिएयो भन्यो भने क्लास गरिराखेको छु मैले भन्ने अर्थ लाग्छ है। जुङ्गिदा भनेको कुनै पनि कुरा भइरहनु भन्ने जनाउँछ। अब छोरी जुङ्गिन्जी त्यहाँ खाना पाकिराखेको छ कि, फेदाल जुङ्गिन्जी भनेको खाना पाकेर यसरी डेलिभर भइरहेको छ, बाटोमा छ कि, डेलिभर बोय बाटोमा आएको छ कि भनेर सिलसिगानुरो भनेको एकुरेट टाइम, फिक्स टाइममा पनि वागिन हाल्सुदे सिमिदा चेक गर्न पनि सक्नुहुन्छ एप्लिकेसन मार्फत। जस्तै तपाईँले ल कुनै एउटा नेपाली खाना ल सीममा तपाईँले अर्डर गर्नुभयो सपोज है त, सीममा अर्डर गर्नुभयो, अर्डर गरेको 15 मिनट भइसकेको थियो, खाना आएन, तपाईँले चेक गर्नुभयो, चेक गर्दाखेरि त्यो खाना पाकिराखेको हुनसक्छ अथवा त्यो खाना चाहिँ प्याक भएर डेलिभर बोयले बाटोमा ल्याइरहेको हुनसक्छ। हो त्यो कुरा पनि तपाईँले सिलसिगान भनेको एकुरेट टाइममा चाहिँ वागिन हाल सुदै सुविधा भनेको चेक गर्न पनि सक्नुहुन्छ। इरहान फेन्लिहाम भनेको छ, यो फेन्लिहाम भनेको चाहिँ सरल सहज सुविधा भन्ने खोजेको यो नाउन हो। फेन्लिहाम ते मुन्ने सरल भएको कारणले, यस्तो खालको चाहिँ सुविधा भएको कारणले, सुविधा भनौँ न, सुविधा भएको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेले एप उल भनेको एप्लिकेसन चाहिँ मानिस साङ हामीदा धेरै प्रयोग गर्छन् भनेर यहाँ भनेको छ। ल सहिलो छ, खासै गाह्रो छैन यसमा, सिम्पल भाषाहरू छ, मिनिङहरू जान्नुभयो भने खासै केही गाह्रो छैन यसमा। मिनिङ पनि त्यस्तो गाह्रो मिनिङ भयो जस्तो मलाई लाग्दैन, अलिअलि पढ्नुभयो भने सक्नुहुन्छ। केही छ यसमा नबुझेको लाइन छ?
सर यो छिवन हागी भनेको के? छिवन हागी भनेको चाहिँ
छुमुन कहाँ कहाँ कहाँ
छिवन हागी तेमुने छ नि सर, छिवन हागीको मिनिङ चाहिँ।
यो छिउन दा प्रदान गर्नु
प्रदान गर्ने।
हजुर सर। ए
सुदाङुल छिउन हागिते मुन्ने भनेको त्यस्ता त्यस्ता फेदाल एबुन हेनगुम सिन्युङ कादो खानफेङ खेल्जे हिउदेफुन खेल्जे दुङ थाङ्गन खेल्जे सुदानुल विभिन्न प्रकारको भुक्तानी गर्ने त्यो मार्फत उको चाहिँ के मिडियमहरू चाहिँ भन्नु के भन्छ मेथडहरू चाहिँ प्रदान गरेको कारणले, तपाईँलाई त्यस्ता खालको कारणले चाहिँ सपोर्ट गरेको कारणले, छिउन भनेको अब प्रदान गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सेवा दिनुहुने भन्ने हुन्छ होइन, विभिन्न अर्थ लाग्छ यहाँ चाहिँ। त्यस्तो खालको मेथडहरू चाहिँ प्रदान गरे उपलब्ध गराएको कारणले होइन। सायङजा दुई भनेको हामी प्रयोगकर्ताहरूले चाहिँ फेन्ली हागे त्यस्ता मार्फत, जस्तै मसँग क्यास पैसा छैन, मसँग सिन्योङ कादो छ अनि मैले त्योबाट पनि पैसा तिर्न सकेँ, मसँग सिन्योङ कादो पनि छैन, हेनगुम पनि छैन, मसँग मोबाइलमा क्युआर छ, मोबाइलबाट गर्न सक्छु, त्योबाट पनि गर्न सकेँ। अथवा हेनगुमै छ, मसँग मोबाइल पनि छैन, सिन्योङ कादो पनि केही छैन, मसँग क्यास पैसा चाहिँ हेनगुमले तिर्न सकिन्छ। हो यस्ता माध्यमहरूलाई चाहिँ सुधार भने खेल्जे सुधार भनेको भुक्तानी गर्ने तरिकाहरू मेथडहरू चाहिँ प्रदान गरेको कारणले, उपलब्ध गरेको कारणले है, त्यस्ता माध्यमद्वारा हामीलाई सहयोग गरेको कारणले चाहिँ सायङजादुरी हामी प्रयोगकर्ताहरूले चाहिँ फेन्ली हागे सहजै खेल्जे हाल्सु सुविधा भनेको भुक्तानी गर्न सकिन्छ। बुझ्नुभयो?
हजुर सर।
अरू के छ?
नभए हामी रिडिङमा जाउँ। ल, थाम थानवा ख्वानगेनुङ गसुन मोसिमनिका। ल भने इन्टरनेट क्याफेको सम्बन्धित वर्ड के मिल्छ? छिपदुरी, खोजोङ्गुम, इमोथिकोन, वेवन खाइब के मिल्छ?
इमोथिकोन मिल्छ सर।
इन्टरनेट क्याफे भनेको इमोथिकोन भनेको चाहिँ मोबाइलमा कसैले गरेको कमेन्टहरूलाई रियाक्ट गर्ने खालको कुरा हो इमोथिकोन भनेको। इन्टरनेट क्याफे भने इन्टरनेट क्याफेमा चाहिँ दर्ता गर्ने भन्ने कुरो हुन्छ नि त। वेवन खाइब हुन्छ, ख्वानगे इन्नुन हो,
वाइओन खाइप हुन्छ, वाइउन खाइप।
वेवन खाइब, वेवन खाइब हुन्छ, वेवन खाइब हुन्छ है त। ल थामजुङ मिचुल छिन बुबुनी मानन मुन्जाङ्गल खोरु सिप्सियो। ल मिचुल छिन बुबुन छान्नुहोस् त के हुन्छ?
दुईको हुन्छ सर, दुईको।
दुईको हुन्छ, सबैजनाले दुईको हुन्छ भन्नुभएको हो। ल एक नम्बरको हेरौँ है त। एक नम्बरमा के छ भन्नु होला भने कुन भरो थाहा छ? यो सुदा भरो हो किन? इमेल सुदा भरो, सुदाको भिएसटी के हुन्छ भन्नुहोस् त? सो हुन्छ। अब फाछिम भएपछि रिउलले यो हुनुपर्ने हो कि होइन?
हो सर।
सुल्लेयो हुनुपर्ने हो नि। यो सुल्लेयो छ यसमा? छैन, सुरुल्लेयो छ, त्यो मिल्दैन है।
छैन।
ल अब हामी पहिला 3 नम्बर जाउँ है त। 3 नम्बरमा मान्दुल्दा छ, हेर्नुहोस् है, मान्दुल्दा छ। मान्दुल्दाको भिएसटी के हुन्छ? मान्दुल हुन्छ हो कि होइन? मान्दुलमा र फाछिम भएपछि के हुन्थ्यो? के भनेको थिएँ मैले तपाईँलाई हिजो?
त्यो
मान्दु हुन्छ, मान्दु र हट्छ होइन, र हटेर यसरी लेयो लाग्छ, मान्दुल्लेयो हुनुपर्ने हो, तर त्यहाँ के भएको छ?
हट्यो।
2 नम्बर 3 नम्बरमा मान्दुरुल्लेयो भएको छ, यो पनि मिलेन। अब हामी 4 नम्बर जाउँ है त। 4मा के छ? थुत्ता छ है, थुत्तालाई बनाएको यो थुत्ताको बेसी थुत भयो, द फाछी मसी उल ले यो लाग्यो, यो त मिल्नै पर्ने हो त यो होइन? फाछी मसी उल्ले मिल्ने होइन?
द हटेर र हुनुपर्ने सर।
हटेको सर।
हो, दको ठाउँमा फाछिमको ठाउँमा दको द छ भने दको ठाउँमा र लेखेर उल्ले यो लाग्छ भनेर भनेको नि हामीले है।
हटेर र हुन्छ।
यो तिनवटा यसरी मिलेन। अब 2 नम्बरको हेर्नुहोस् त के हुन्छ। 2 नम्बरमा चाहिँ मग्दा छ है, मग्दाको भिएसटी के हुन्छ? मग हुन्छ, अनि के हुन्छ यसमा? उल ले यो मगुल्लेयो भनेर भनेको छ। आछिमे मो मगुल्लेयो, एन्सर हुन्छ 2 नम्बर है। ल ठिक छ, धन्यवाद।
सर यो फोजुङ भनेको चाहिँ के हो, यसको मिनिङ?
ए फोजुङको मिनिङ थाहा छैन, यो पढिसकेको वर्ड हो नि कान्छा है।
हजुर।
फोजुङगुम भनेको सेक्युरिटी मनी है। मैले यो अगाडि नै कोठा बालहरू लिने बेलामा, घर जग्गा भाडा लिने बेलामा ग्यारेन्टी मनी भनेर पढेको थियौँ नि हामीले कति च्याप्टरमा माथि।
धरोटी
अगाडि दिने रकम।
अगाडि दिने रकम भन्दा नि सेक्युरिटी डिपोजिट मनी क्या, फोजुङको भने डिपोजिट मनी। जस्तै तपाईँको कोही अब हस्पिटलमा भर्ना हुनु पर्यो भने
धरौटी रकम हो सर, धरौटी रकम भन्नु।
हो नेपालीमा भन्दा धरौटी रकम है। पहिला हामीले पैसा डिपोजिट गर्छौँ अनि त्यही पैसाबाट काटछाट गर्छ अनि पछि हामी लास्टमा दिन्छौँ। यसलाई अब नेपालीमा भन्दा धरौटी रकम, इङ्ग्लिसमा भन्दा डिपोजिट गरेको रकम, सेक्युरिटी मनी होइन, त्यस्तो अर्थ लाग्छ है, जम्मा गरेको पैसा, धरौटी रकम। ओके ठिक छ। अनि गएर तपाईँको यो खुम भनेको पैसा हो क्या है। फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल खोरो सिप्सियो। छनुन खुरुल सुनुन गसुल छोआमिदा, मलाई खुल भनेको लेख लेख्ने कुरा चाहिँ मनपर्छ। यो जुमुन भनेको आजभोलि डट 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 ए हाङ्गुक सेङ्वारिना मुनहारुल सोगे हानुन खुरुल सुगोइ सुमिदा। ल भन्नुहोस् के हुन्छ?
बुलोखु, बुलोखु भन्नु, बुलोखु
ब्लग।
हानुन मेन्यु फान, ए मेन्यु फान भनेको के हो?
कोरियन भाषा।
मेन्यु फान भनेको थाहा छ?
मेनु।
खानाको लिस्ट भएको।
खाना रेस्टुरेन्टमा गएपछि तपाईँलाई एउटा मेनु बुक दिन्छ अनि तपाईँले त्यहाँभित्रमा पाना पल्टाएर मेनुहरू हेरेर तपाईँले खाना अर्डर गर्नुहुन्छ, त्यो बुकलाई मेनु फान भन्यो। एउरी फप भनेको तरिका भयो, एउरी फप भने खाना पकाउने तरिका भयो।
पकाउने तरिका।
ब्लगो भनेको ब्लग भयो, त्यो लेखहरू लेख्ने होइन, वेबसाइट जस्ता ब्लगहरू भयो। थोङहोए भनेको चाहिँ थाहा छ?
क्लब समूह।
Group.
Club sir, club समूह।
ओके क्लब भयो। त्यही भएर यो जुम छनुन खुरुल सुनुन गसुल छ, मलाई लेख लेख्न मनपर्छ। यो जुमुन ब्लग ब्लगमा चाहिँ हाङ्गुक सेङ्वारिना मुनहारुल सोगे हानुन कोरियाली जीवन र मुनुवा भनेको संस्कृतिलाई चाहिँ सोगे हानुन भनेको परिचय दिने, खुरुल सुगे सुमिदा लेख लेखिरहेको छु। पर्फेक्ट, ठिक छ। ल 4 नम्बरको चाहिँ एउटा मेसेन्जर छ, मेसेन्जरमा साथीहरूले कुराकानी गरेका छन्। थाम खुरुल इल्गो नियोङ्गा खाथन गसुल खुरु सिप्स्यो भनेको छ। तलको कुरा पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यहाँ के भनेको छ हेर्नु है त, आगुङ र मादुलुको कन्भर्सेसन छ है, मेसेजमा कुरा गरेका छन्। आगुङले भनेको छ इबन छेजुदो एहेङदो नमु छोवासयो। इबन भनेको यो पटकको, छेजुदो एहेङ भनेको छेजुदोको भ्रमण पनि नमु छोवासयो ज्यादै रमाइलो भयो। छोवासयो पास्टमा सोधे भनेको छ उसले। छिनान बनेनुन, छिनान वन है, छिनान वन पनि गएको रहेछ है, यो पटक पनि गएको रहेछ, गत पटक पनि गएको रहेछ, याद गर्नु है। छिनान वन एनुन, छिनान वन भनेको गत पटक चाहिँ फिगा वान्नुन्दे, गत पटक चाहिँ पानी परेको छ छेजुदो गएको बेलामा है। फिगा वान्नुन्दे यी बनेनुन नालसिदो छोवाको, यो पटक चाहिँ मौसम चाहिँ राम्रो रहेछ है, मौसम राम्रो रहेछ र उम्सिक्दो मासिया सुविधा खाना पनि मिठो रहेछ। पहिलोचोटिकोमा पानी परेको रहेछ है, छिनान बन पानी परेको छ। थाम हिउगादो खाच्चे खायो। अब अर्को विधामा पनि हामी सँगै जाउँ भनेर आगुङले कसलाई मेसेज गर्यो, माधुलाई मेसेज गर्यो। अनि माधुले रिप्लाई गर्यो छदो यो, मैले पनि त्यही अनुभव गरेँ भन्नु खोजेको यसको अर्थ है, छदो यो मलाई पनि त्यस्तो लाग्यो भन्नु खोजेको यसको अर्थ। छे एसएनएसए एहेङ साजनो ओल्लेस निका, ओल्लिदा भनेको अपलोड गर्नु, ओल्लेस निका अपलोड गरेकोले फोर ओसेयो हेर्नलाई आउनुहोस् भनेर माधुले साथीलाई बोलायो। अब हेर यहाँबाट अप्सन छान्न पर्यो। ल छान्नुहोस् के हुन्छ, छान्नुहोस् छान्नुहोस् के हुन्छ, के भनेछ त्यसमा 2 नम्बरमा?
2 नम्बरको सर। माधुको सोसल नेटवर्कमा
भनौँ न।
भ्रमणको फोटाहरू छ भने।
इबन युगाते छेजदोए फिगा वासुमिदा, यो पटक कति नम्बर हुन्छ एन्सर?
एन्सर दुई हुन्छ सर। 2 नम्बर माधुजीले एसएनसीमा फोटा छन् भने, माधुको एसएनसीमा भ्रमणको फोटाहरू छन् भने।
ल अब सुन्नुहोस् है त, इबन युगाते छेजुदोए फिगा वासुमिदा, यो पटकमा पानी परेको छ? छिनान
होइन, छिनान।
होइन सर,
वनमा होइन पानी परेको, छिनान वनमा हो पानी परेको, यो पटकमा होइन।
गत पटकमा।
माधुसी एसएनएसए एहेङ साजिन इसयो, यी माधुको एसएनएसमा एहेङ साजिन छ कि छैन? उही साजिन उल्लेख भनेको छ नि होइन, हेर्न आउनुहोस् भनेको छ, उसको एहेङ साजिन छ। आगुङसिनुन छेज्दोए छौम खावा सुमिदा, छौम भनेको पहिलोचोटि खावा सुमिदा गयो। आगुङसी पहिलोचोटि गएको छेज्दोमा,
होइन।
छिनान पनि गएको होइन?
वन र छिनान वन गरेर दुईचोटि।
चिन्ह।
ओके, छौम पहिलोचोटि होइन, गत पटक पनि गइसकेको छ। हिउगाते मगुन उम्सिगुन मासी अप्सर, हिउगा त्यो विधामा यो त्यहाँ गएको बेलामा खाएको खाना चाहिँ मासी अप्सर मिठो थिएन खाना?
मिठो थियो।
मिठो थियो।
मिठो थियो।
थियो सर।
ओके, एन्सर मिल्यो 2 नम्बर। 5 को है त। हाङ्गुकेसनुन छनवाना एपुल थोङहे, कोरियामा चाहिँ छनवा भने फोन, यो नाले जनाउँछ वा, एपुल थोङे भनेको एप मार्फत, उम्सिगुल फेदाल सिकिनुन भने खाना अर्डर गर्ने, सारामदुरी मानसिमिदा भनेको मान्छेहरू धेरै छन् है। याद गर्ने, कोरियामा मोबाइल फोन अथवा एप्लिकेसन मार्फत खाना अर्डर गर्ने, उम्सिक फेदाल सिकिनुन सारामदुरी मानसिमिदा। थुक्की विशेष गरी यो फेदाल एप भनेको फेदाल गर्ने डेलिभर गर्ने एप्लिकेसन चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने सिक्ताङवे भनेको रेस्टुरेन्टको मेन्यु र सायङजा दुरै फेङचम भनेको रेस्टुरेन्टको मेन्यु पनि हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ, र सायङजा दुलोई भनेको प्रयोगकर्ताहरूको फेङजम भनेको भ्यालुएसन मूल्याङ्कन माथि मैले इक्जाम्पल दिइसकेँ, त्यो पनि फुलसुइको देख्न सकिन्छ। र उम्सिकी हेन्जे फेदाल थेनुन्जी खाना तपाईँले अर्डर गरेको खाना चाहिँ अहिले फेदाल डेलिभरी भइरहेको छ या के भएको छ भने वागिन हाल्सु सिम्दा भनेको चेक गर्न पनि सक्नुहुन्छ। खुरीको अनि ह्यानगुम ओएदो, ह्यानगुम ओए भनेको ह्यानगुम बाहेक पनि, ह्यानगुम भनेको क्यास, ओएदो भनेको बाहेक पनि, क्यास भन्दा बाहेक पनि, क्यासबाट त तिर्न सकियो सकियो, त्योभन्दा बाहेक पनि खादो युदे फोन दुङ थाइङान खेल्जे सुदान, थाइङान भनेको विभिन्न प्रकारको खेल्जे सुदान भनेको भुक्तानी गर्ने मार्फत त्यो मिडियम अथवा तरिकाहरू होइन, इस्सा भएकोले मेथडहरू भएकोले चाहिँ फेनली हाल पुनमान अन्डा भने त्यो भएकोले सरल भएको मात्र होइन कि हारिने जुगना डिस्काउन्ट पनि गरिदिने र कुपन जुनुन भनेको कुपन पनि दिने कारणले त्यो मुन्ने भन्ने कारणले यिनका मानसिकता भनेको लोकप्रिय छ, फेमस छ। कि यो फोन र एप्लिकेसनबाट खाना अर्डर गर्ने सिस्टमहरू चाहिँ यसरी यो कारणले फेमस छ। पैसा तिर्न पनि सहिलो छ, खानेकुराको मेनु थाहा पाइन्छ, अनि तपाईँको पहिला युज गरेका सायङ्जाहरूले छोडेको फेङजम पनि हेर्न सक्नुहुन्छ, त्योबाट पनि आफ्नो छनौट गर्न सक्नुहुन्छ होइन। यी कुरा मात्र नभएर डिस्काउन्ट पनि पाइन्छ र डिस्काउन्ट कुपन पनि पाइन्छ। जस्तो तपाईँले रेगुलर सौल सिक्ताङबाट रेगुलर 5 दिनसम्म तपाईँले रेगुलर खाना मगाउनु भयो भने तपाईँलाई एक्स्ट्रा खाना एउटा कुनै खाना चाहिँ फ्रीमा दिने भनेर एउटा कुपन बनाइदिन सक्छ क्या। हो, यस्ता यस्ता कुरा नै हुनसक्छ। यो कारणले चाहिँ यो एप्लिकेसनबाट खाना अर्डर गर्ने सिस्टम चाहिँ यिनका मानसिकता भनेको लोकप्रिय हुँदै गएको छ। ल, एन्सर पत्ता लगाउनुहोस् के मिल्छ, एन्सर भन्नुहोस्।
चारको सर।
4 नम्बरको सर।
ल, एकमा हेर्नुहोस् त के भनेको छ, फेदाल एबुन हेन भन्नु भन्नु।
एपलाई प्रयोग गरेर, एपलाई प्रयोग गर्यो भने डेलिभरी अर्डर गर्न होइन, डेलिभरीको फेदाल सिगान समयलाई जान्न सकिन्छ, अवस्थालाई
समय थाहा पाउन सकिन्छ।
गुड, ल ठिक छ है, धन्यवाद।
जान्न सकिन्छ।
फेदाल एबुल हेनगुम खेल्जे आन्दैन, फेदाल एबाट हेनगुम खेल्जे गर्न सकिन्न, सकिन्न खेल्जे गर्न, क्यास बुझ्न सकिन्न,
सकिन्छ। सकिन्छ।
सकिन्छ। अनि एबुरो छुमुन हामेन हारिन उल फाच्ची मुथामिदा एपबाट अर्डर गर्नु भने डिस्काउन्ट पाउन सकिन्न, सकिन्न डिस्काउन्ट पाउन सकिन्छ।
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 उम्सिगुल छुमुन हाल्ते छन्वागा एप बोदा फेन्दा खाना अर्डर गर्ने बेलामा छन्वागा एप बोदा एप्लिकेसन भन्दा फोन सहज हुन्छ हो, त्यस्तो केही होइन, होइन, दुइटैबाट सहज हुन्छ
होइन होइन।
त्यस्तो भनेको छैन।
भनेको छैन। गुड। एबुल साइङ हामी एप्लिकेसन प्रयोग गर्नु भने फेदाल सिगान भनेको डेलिभर गर्ने समय कतिखेर तपाईँको घरमा खाना आइपुग्छ भन्ने कुरा आल्सु सुविधा थाहा पाउन सकिन्छ। यी अन्जे फेदाल थेनोन्जी वागिन आल्सु सुविधा भन्नु र यो 4 नम्बरको भन्नु एउटै हो, एन्सर हुन्छ 4 नम्बर। सबैले बुझ्नुभयो त?
बुझ्यौँ सर।
बुझ्यो सर।
सर, बुझिरहेको छु।
हस्, अब हामी लिसनिङ सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुन्नुभयो नि होइन? साउन्ड आएको छ नि होइन?
हजुर सर।
हस्
आएको छ सर।
आइरहेछ सर।
हस्,
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
ल भन्नुहोस् एन्सर कुन हुन्छ?
दुईको।
दुईको।
भिडियो च्याटिङ गरेको 2 नम्बरको।
Video setting.
2 नम्बरको होइन? ओके।
हो सर।
ल, नामजन वे एजारो फुल्ल सुविधा केटाले किन केटीलाई बोलायो भनेको छ है।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
저기요, 여기 와이파이 비밀번호가 뭐예요?
अघि हो यगी वाइफाई फिमेल बनुगा म हो भनेको छैन। यहाँ वाइफाईको पासवर्ड चाहिँ के हो भनेको छ है। अनि
잠시만요. 가르쳐 드릴게요.
एकछिन पर्खनुहोस् म तपाईँलाई सिकाइदिन्छु भनेको छ है। छगियो हेलो एगी वाइफाई फिमेल बनुगा म हो, या वाइफाईको पासवर्ड के हो भनेको छ। छाम्सी मान्यौ एकछिन पर्खनुहोस् त, खारुच्छा दुरिल के हो म सिकाइदिन्छु भनेर भन्यो। भनेपछि केटाले केटीलाई किन बोलाएको रहेछ त?
तिन फिनिल फोनहरू आज परेको।
वाइफाईको पासवर्ड सोधी हेर्नको लागि।
3 नम्बरको हुन्छ।
1 नम्बर सर, वाइफाईको पासवर्ड सोधी हेर्न।
एक नम्बरै हुन्छ सर, एक नम्बरै हुन्छ सर।
फिमेल बनोरो मुर फोरेको भनेको छ नि। मुर फोर्दा भनेको सोधी हेर्नको लागि आल्य जुरेको भनेको जानकारी गराउनको लागि, वाइफाई सिन्सङ भनेको निवेदन दिनको लागि, वाइफाई छुइसो भनेको वाइफाई क्यान्सल गर्नको लागि, वाइफाई आल्ले फिमेल बनाउ आल्ले जुरेको होइन, मुर फोरेको सोधी हेर्नको लागि बोलाएको हो, उसले थाहा नपाएर है। ल 3 नम्बरको
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번,
어제 문자 메시지를 못 받았어요? 어제 문자 메시지를 못 받았어요?
चाहिँ भने हिजो मुन्चा मेसेजी भनेको मुन्चा भनेको म्यासेज है, मुन्चा मेसेज भनेको मोबाइलमा आएको मेसेज भनेको मेसेजहरू मोत फादस हो, तपाईँले देख्नु भएन भनेर मैले कसैलाई सोधेँ भने उसले मलाई के जवाफ दिने चाँडा मध्ये ल भन्नुहोस्।
पाएन, मैले हेरिसकेँ, मेसेजलाई चेक गरिसकेँ। 4 नम्बरको सर।
मेसेज हो, मैले अझै मुन्चा मेसेजहरू मोत फादोसेस हिजो मेसेज देख्नु भएन भनेपछि ने देखेँ मेसेज हो, मेसेज हो अरे, मिल्छ यस्तो भन्न?
मिल्दैन सर।
मिलेन सर।
ने मेसेजहरू सुल्के हो, हजुर अँ हो मेसेजै सुल्के हो, मेसेज लेख्ने छु अरे, मिल्यो? मिलेन। अनि यो मेसेजहरू फोनेस अह मेसेज पठाएँ अरे, मिल्यो?
मिल्दैन।
यो चेक मेसेज पाउनु भएन भनेछ, अह पाइनँ मेसेज पठाएँ अरे। अनि यो मेसेज पाउनु भएन भनेछ, होइन पाएँ। अब आनियोको अर्थ हुन्छ भएन भन्नु खोजेको, अनि मेसेजहरू हगिनेछ है, मैले मेसेज चेक गरेँ पाएँ भन्नु खोजेको यसको अर्थ है। ल 4को सुन्नुहोस्।
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요? कोरियन ड्रामाहरू चाहिँ कसरी हेर्नुहुन्छ?
한국 드라마는 어떻게 봐요?
कसरी हेर्नुहुन्छ? छुमारे फायो विकेन्डमा हेर्छु, सेसिगान फायो 3 घन्टा हेर्छु, छिङ्गु हागो फायो साथीसँग हेर्छु, ओटिटी फायो ओटिटीद्वारा हेर्छु। के हुन्छ?
ओटिटीहरू फायो।
ओटिटी रो भयो।
यो ओटिटी हामीले अघिल्लो च्याप्टरमा पढिसक्यौँ होइन, ओटिटी भनेको के भनेर?
त्यो नेटफ्लिक्सहरू त्यस्तो त्यस्तो हुनु, युट्युबहरू।
भिडियोहरू हेर्ने प्लेटफर्म हो। ल 5को सुन्नुहोस् अब।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
के भनेछ भने अन्जे भनेको कहिले, माझिमाग्रो भनेको अन्तिममा, कहिले सबभन्दा लास्टमा चाहिँ होम पेजी छप्सो हेस्सयो भनेको छ है। माझिमाक, माझी सरी माझिमाक भनेको थाहा छ के हो? माझिमाक, माझिमाक भनेको के हो?
अन्त्यमा।
अन्जे भनेको कहिले, माझिमाक अन्तिम, कहिले लास्ट टाइम भनेको, लास्ट टाइम कहिले होम पेजी भने वेबसाइटमा छप्सोक हेस्सयो भनेको छ।
अन्तिम अन्त्य।
छप्सोक, छप्सोक आधा हो क्या। छप्सोक आधा भने चाहिँ के हो भन्ला भने इन्ट्री गर्नुभएको थियो, कहिले लगइन गर्नुभएको थियो, कहिले सर्च गर्नुभएको थियो, कहिले हेर्नुभएको थियो, अन्तिममा कहिले तपाईँले वेबसाइट हेर्नुभएको थियो भन्नु खोजेको क्या। अन्जे माझिमाग्रो होम पेजे छप्सोक हेस्सयो, कहिले चाहिँ अन्तिममा तपाईँले यो वेबसाइट हेर्नुभएको थियो। फेरि सुन्नुहोस् है त,
언제 마지막으로 홈페이지에 접속했어요?
अन्तिममा लास्ट टाइम कहिले हेर्नुभएको थियो त? थुसिगान तोगान हेस्सै 2 घन्टा जति हेरेँ है। अनि गएर तपाईँको मादुसिहाको खाची हेस्सै, मादुसीसँग सँगै गरेँ। अझै छनेगे थुरगाबास हिजो बेलुका चाहिँ म इन्ट्री गरेको थिएँ। होइसा होम पेजिरो लगइन हेस्सै, कम्पनीको वेबसाइटमा लगइन गरेँ। कुन मिल्छ त?
तिनको मिल्छ होला सर, तिनको।
के भने
जे भनेपछि हिजो सर।
हुन्छ।
अन्जे भनेपछि हिजो हो, सकिहाल्यो नि। अन्जे माझिमागुरु कहिले चाहिँ लास्ट टाइम हेर्नु भएको थियो? हिजो हेरेको थिएँ, हिजो बेलुका हेरेको थिएँ मैले, यस्तो अर्थ लाग्यो क्या है त। ठ्याक्क टाइम पनि सकियो, क्लास पनि सकियो है त। ल आजलाई यति गरौँ है त।